आजको दिन फरक छ। कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता सबैजना खेतमा उत्रिए। हातमा बिरुवा, खुट्टा माटोमा, पसिना टल्किएको निधारमा। धान रोप्दै जनतासँगै मेहनतको स्वाद बाँडे। राजनीतिमा मात्रै होइन, उत्पादनमा पनि साथ दिनुपर्ने सन्देश दिए। नेताहरू भाषण होइन, माटो समातिरहेका थिए। उनीहरूले जनताको जीवन बुझ्ने प्रयास गरे। किसानसँगै पसिना बगाउँदै धान रोप्नु केवल कार्यक्रम थिएन, यो एक सन्देश थियो, उत्पादनमा पनि नेतृत्वको साथ आवश्यक छ। यस्तो प्रयासले किसानलाई सम्मान र नेताहरूलाई जिम्मेवारी सम्झायो। परिवर्तन भाषणबाट होइन, व्यवहारबाट आउँछ भन्ने कुरा यो कामले देखायो। माटो छोएर नेतृत्वले जनताको मन छोयो। सानो कदम भए पनि यस्तो सोचको सुरुवातले देशको भविष्य निर्माण गर्छ। यो केवल कार्यक्रम थिएन, जनताको जीवन बुझ्ने प्रयास थियो। राजनीतिलाई मञ्चबाट माटोमा ल्याउने एउटा सन्देश थियो यो। हामी भाषण मात्र गर्दैनौं, उत्पादनमा पनि लाग्छौं भन्ने सन्देश दिन खोजिएको थियो। किसानका हातमा जुन मेहनत लुकेको छ, त्यो नेताहरूले अनुभूत गरे। वर्षौंदेखि परित्याग जस्तो महसुस गरिरहेका किसानहरूलाई आत्मसम्मानको अनुभूति भयो। राजनीतिक नेतृत्वले खेतमा पाइला राख्दा जनताले नयाँ आशा देखे। सानो प्रयास भए पनि यसले सोच परिवर्तन गर्ने ठूलो सम्भावना बोकेको छ। धेरैले भने नेताहरूले माटो छोएको हेर्न पाउनु हाम्रो जीवनको अविस्मरणीय क्षण हो। देश विकासको कुरा भाषणमा मात्र होइन, व्यवहारमा पनि देखिनुपर्छ भन्ने यो कदम प्रेरणादायी छ। यदि हरेक नेतृत्वले माटोमा काम गर्ने भावना बोकेको भए देश अझ अघि बढ्थ्यो। देश बदल्ने सपना केवल योजनामा होइन, माटोको छालमा पनि रोपिनुपर्छ। प्रश्न यो होइन कि नेताले कति बिरुवा रोपे, प्रश्न हो उनीहरूले जनताको पीडा कति महसुस गरे। यो धान रोपाई केवल एक कृषि कार्य थिएन, यो राजनीति र जनताको बीचको दूरी घटाउने प्रयास थियो।
पहिलो पल्ट हो नि त तपाईँहरूले यसरी कृषि क्रान्ति गर्दै हुनुभएको होइन र?
वर्ष गरेको हो।
कि एक वर्ष फलाइसक्नु भएको थियो योभन्दा पहिले?
होइन, त्यो नफल्लाए पनि तपाईँको यो प्रश्नलाई मैले
नेपालमा त चलानै छ, ट्रेन्डै छ। हिजो सी जिनपिङले बेल्चा बोकेर हिँड्थ्यो, अहिले जो पनि बेल्चा बोकेर हिँड्छ, त्यो त ट्रेन्ड छ नि नेपालमा।
होइन, हामीलाई त्यो बेल्चा बोकेर हिँड्नु, हिलोमा बस्नु, धान रोप्नु, कोदाली खन्नु, त्यो हाम्रो सामान्य कुरा हो। हामी दिनचर्या बनाउन चाहन्छौँ त्यसलाई क्या, त्यो हामीले देखावटी गर्न खोजेको होइन। धरानका प्रमुखले ढुङ्गालाई ढुङ्गा बोक्नुलाई दिनचर्या बनाएका छन् नि। हामीले धान रोप्नु, मकै रोप्नु, त्यस्तै गरी चाहिँ कृषिका चाहिँ फसलहरू उत्पादन गर्नु हामी सामान्य रूपमा लिन सक्छौँ। हामी अहिले हिल्यामै हुन्छौँ, अब चाहिँ अहिले हामी चाहिँ हिलोमा बसेको छौँ भने स्टन्ट गर्न खोजेको होइन कि यो,
जे भने नि तपाईँहरूले स्वीकार्नुपर्छ, मेयर साम्पाङज्यूकै देखेर तपाईँहरूले श्रमदानमा चाहिँ जानुभएको भन्छ आम जनताले।
त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन, त्यो कुरा होइन। नेकपा माओवादी केन्द्रले जनयुद्ध जब गर्यो त्यतिखेर श्रमदान अभियानको
होइन, 10 वर्ष जनयुद्ध हुँदा त अब हुन्छ नि माओवादीहरूले गाउँमा अब घरमा पनि आएर काम गरिदिन्थ्यो नि, बाँच्नु पर्यो नि त त्यतिखेर त।
होइन, त्यो चाहिँ हामीले संस्थागत रूपमा त्यतिखेर गरेका थियौँ। बिचमा हामी माओवादीका नेता कार्यकर्ताहरू केही बिग्र्यौँ, हामीलाई चाहिँ अलिकति चाहिँ हामी अल्छी भयौँ, हामीलाई चाहिँ सुकिलो मुकिलो भयौँ, श्रम पसिना जोगाउनबाट हामीले पछि हट्यौँ। त्यतिखेर धरानका चाहिँ मेयर निर्वाचित भएर आएर श्रमदान दान अभियान अगाडि बढाउँदाखेरि हामी सुतेका अल्छी भएका चाहिँ हामी नेता तथा कार्यकर्ताहरूलाई हाम्रो दिमागमा चाहिँ उहाँले ड्वाङ ढ्याङ्ग्रो बजाए चाहिँ घन्टी बजाइदिनु भयो।
दिमागै हजुर।
हामी बिउज्यौँ भनेर मैले भनेको छु त, त्यो कुरा त हामी बिउजेको हो।
अहिले धरानतिर
तर त्यो मेयर हर्क साम्पाङकै कारणले हामीले सिको गरेर अगाडि बढ्न खोजेको चाहिँ होइन, उहाँको सकारात्मक कार्यले हामीलाई प्रभाव पर्यो, तर हुबहु उहाँकोले चाहिँ हामीले सिको गरेको होइन क्या पत्रकारज्यू र नागरिकको तर्फबाट।
तर तपाईँहरू पार्टीको साथीहरू त एकदम संविधान मान्छौँ हामी, संविधानभन्दा तलमाथि कहिले पनि हुँदैन भन्दै हुनुहुन्छ, तर पार्टीका साथीहरूले पनि त ड्याङ्गा गएर हुन्छ नि, अब त्यो चाबी फुटायो त संविधानभन्दा बाहिरै जानुभयो तपाईँहरू पनि।
होइन, त्यो चाहिँ त्यतातिर चाहिँ तपाईँले जे भन्नुभयो, हामी धरानलाई एउटा लफडातिर, एउटा युद्ध मैदानतिर लाने कुराबाट हामी सचेत जनता, हामी सचेत नागरिकको पनि पहल हुनुपर्छ।
त्यो समन्वय गरेर त चाबी खोल्नु सकिँदैन त सन्तोष सर भन्नु खोजेको, ड्याङ्गा गएर फुटाउँदा त नि संविधान मान्नुभयो त?
समन्वय गरेर खोल्न सकिन्थ्यो, समन्वय गरेर, समन्वयभित्र चाहिँ को को गर्ने, समन्वय चाहिँ को को गर्ने तपाईँलाई प्रश्न सोधेँ।
वडा अध्यक्षज्यू, मेयर साहब, उपमेयर,
मेयर, उपमेयर, वडाध्यक्षजीहरू बिचमा चाहिँ समन्वय हुनु पर्यो। तर समन्वय हुँदैन, सहकार्य हुँदैन, त्यही नभएर त अहिले यहाँ काण्डहरू चाहिँ आइरहेछ। यो काण्डहरू मचिनुमा त को दोषी देखियो भन्दा त जनप्रतिनिधिहरू दोषी देखिए नि, मैले भन्दैछु त यो कुरा।
पार्टीका साथीहरूले चाहिँ ड्याङ्गा होइन फुटाउँदा पनि संविधान मिचिएन।
पार्टीका होइन, पार्टीको मान्छेले ड्याङ्ग दिएर संविधान मिचेन भन्ने कुरा पार्टीमा म छैन।
हजुर,
जनप्रतिनिधिबाट चाहिँ पनि अब यहाँ तै साडे कि मै साडे भनेर पो गएको अवस्था छ त। अब मेयरले उपमेयर नमान्ने, उपमेयरले मेयर नमान्ने, अनि मेयर उपमेयरले वडाका अध्यक्षहरूले मेयर उपमेयर नमान्ने, तै साँडे मै साँडे, अनि त्यहाँदेखि चाबी काण्ड नघटेर त्यहाँ चाहिँ एकअर्कालाई घुर्ची मुर्ची गर्ने काण्ड नघटेर के घटना घट्छ त?
अब माओवादी पनि होइन, अब हर्क साम्पाङज्यूको अभियान देखेर कृषि क्रान्तितिर जोडियो भन्दा कतिको रिसाउनुहुन्छ
होइन, माओवादीले मात्र होइन, होइन हर्क साम्पाङलाई तपाईँले के देख्नु भएको छ? अचम्मको कुरा गर्नुभयो त।
होइन? अहिलेको चल्दो बल्दो नेता
हर्क साम्पाङले एउटा चाहिँ श्रम अभियान चलाउनु भएको छ भन्ने कुरा हो। कृषि क्रान्ति त उहाँले गर्नुभएको छैन नि, हामीले सुरु गर्दैछौँ होइन। बाफ्रे हर्क साम्पाङकै मात्र कुरा जोड्नुहुन्छ त तपाईँले, के हौ यस्तो साह्रो?
होइन, आरोप लागेको छ तपाईँहरूलाई, त्यही भएर मैले यो
होइन, तपाईँले यही इन्टरभ्यूमा 3 पल्ट हर्क साम्पाङलाई देखेर भन्नुभयो।
प्रत्येक
हामी हर्क साम्पाङ राम्रा पाटाहरूलाई हामी साथ समर्थन गर्छौँ, मन पराउनु कालमा गर्छौँ, तर अनुसरण गर्दैनौँ, कपी गर्दैनौँ क्या।
सर मैले प्रत्येक तपाईँहरूको भिडियो खिच्छु कि त्यहाँनिर कमेन्टमा आएर के भन्छ, हर्क साम्पाङको देखेर देखा सिकी गरेको हेरेर जङ्गली माओवादीहरूले भन्छ।
होइन होइन, त्यो अरूले कमेन्ट गर्यो भन्दै तपाईँ पत्रकारले पनि त्यो लिने हो त। अरूले भन्यो कमेन्ट गर्नेले गर्यो होला, तपाईँले हर्क त्यही कमेन्ट गर्नेहरूको चाहिँ आधार बनाएर मलाई चाहिँ हर्क साम्पाङ हर्क साम्पाङ नभन्नु न यार पत्रकारज्यू।
त्यही प्रश्न बनाउनु त पाइयो नि त सर।
हर्क साम्पाङलाई चाहिँ मात्र आधार बनाएर प्रश्न नगर्नु न यार। तेरिका उहाँको राम्रो पाटो त हामी आफै पनि 15औँपल्ट श्रमदान अभियानमा गएको, तपाईँलाई थाहा छ त त्यो।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेकपा माओवादी केन्द्रको युवा नेता सन्तोष सर। सर हजुरलाई स्वागत छ साल्पा सिलचुङबिना।
स्वागत छ, स्वागत छ।
के हो यो तपाईँको नाटक नौटङ्की हो कि के हो? आज हिलोमा पुरा सुतेर इन्टरभ्यू दिइराख्नु भएको थियो त।
होइन, यो सुतेर भन्दा पनि हामीले यो नाटक नौटङ्की कतिपयले यसलाई लिन्छन्, त्यो नाटक नौटङ्की रूपमा लिने, स्टन्टबाजी भन्ने, प्रचारबाजी भन्ने, जे भने पनि हामीलाई त्यो केही फरक पर्दैन।
हजुर हजुर, स्टनबाजी भन्छ नि अहिले त।
तर हामीले उत्पादनसँग जोडिएर हिलोसँग खेल्ने परिस्थिति अलिक गलेर बस्यौँ क्या।
विप्लवहरूको यसो राम्रो कुरा चाहिँ चोर्नु भएछ है।
हामीले मजाले त्यसलाई चोरेको भन्दा पनि हुन्छ, तर चोर्दाखेरि पुलिस प्रशासनले चोरलाई चाहिँ ठिङ्ग्र्याउँछ, तर यो पुलिस प्रशासनले नठिङ्ग्र्याउने गरी हामीले चोरेको
होइन, मैले यो अहिलेसम्म माओवादीहरूले यस्तो हुन्छ नि, अब खेतीमा जोडिएको चाहिँ विप्लव सीमा चाहिँ देखेको थिएँ क्या, त्यही भएर मैले उहाँहरू
हो। तपाईँले नेकपा माओवादी केन्द्र धरान 19 सन्तोष लिम्बू सन्त तेम्बियाले जोडेको देख्नुभयो?
होइन आज पहिलोचोटि तपाईँहरूले नि यो
होइन, अस्ति त चाहिँ हप्ता दिन अगाडि देखेको हो कि भन्नु त?
होइन, मैले भन्नु खोजेको तपाईँले बुझ्नै भएन क्या। मलाई प्रश्न गर्नु दिन्न, पत्रकारलाई प्रश्न गर्ने सिकाउने तपाईँहरूको हैसियत हुँदैन क्या।
होइन, तपाईँलाई प्रति प्रश्न गरेको
पहिलोपल्ट हो नि त तपाईँहरूले यसरी कृषि क्रान्ति गर्दै हुनुभएको होइन र?
हो।
कि एक वर्ष फलाइसक्नु भएको थियो योभन्दा पहिले?
होइन होइन, त्यो नफल्लाए पनि तपाईँको यो प्रश्नलाई मैले
नेपालमा त चलानै छ, ट्रेनै छ। हिजो सी जिनपिङले बेल्चा बोकेर हिँड्थ्यो, अहिले जो पनि बेल्चा बोकेर हिँड्छ त ट्रेन छ नि नेपालमा।
होइन, हामीलाई त्यो बेल्चा बोकेर हिँड्नु, हिलोमा बस्नु, धान रोप्नु, कोदाली खन्नु, त्यो हाम्रो सामान्य कुरा हो। हामी दिनचर्या बनाउन चाहन्छौँ त्यसलाई क्या, त्यो हामीले देखावटी गर्न खोजेको होइन। धरानका प्रमुखले ढुङ्गालाई ढुङ्गा बोक्नुलाई दिनचर्या बनाएका छन् नि। हामीले धान रोप्नु, मकै रोप्नु, त्यस्तै गरी चाहिँ कृषिका चाहिँ फसलहरू उत्पादन गर्नु हामी सामान्य रूपमा लिन चाहन्छौँ। हामी अहिले हिल्यामै हुन्छौँ, अब चाहिँ अहिले हामी चाहिँ हिलोमा बसेको छौँ भने स्टन्ट गर्न खोजेको होइन कि यो,
जे भने नि तपाईँहरूले स्वीकार्नुपर्छ, मेयर साम्पाङज्यूकै देखेर तपाईँहरूले श्रमदानमा चाहिँ जानुभएको भन्छ आम जनताले।
त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन, त्यो कुरा होइन। नेकपा माओवादी केन्द्रले जनयुद्ध जब गर्यो त्यतिखेर श्रमदान अभियानको
होइन, 10 वर्ष जनयुद्ध हुँदा त अब हुन्छ नि माओवादीहरूले गाउँमा अब घरमा पनि आएर काम गरिदिन्थ्यो नि, बाँच्नु पर्यो नि त त्यतिखेर त।
होइन, त्यो चाहिँ हामीले संस्थागत रूपमा त्यतिखेर गरेका थियौँ। बिचमा हामी माओवादीका नेता कार्यकर्ताहरू केही बिग्र्यौँ, हामीलाई चाहिँ अलिकति चाहिँ हामी अल्छी भयौँ, हामीलाई चाहिँ सुकिलो मुकिलो भयौँ, श्रम पसिना जोगाउनबाट हामीले पछि हट्यौँ। त्यतिखेर धरानका चाहिँ मेयर निर्वाचित भएर आएर श्रमदान दान अभियान अगाडि बढाउँदाखेरि हामी सुतेका अल्छी भएका चाहिँ हामी नेता तथा कार्यकर्ताहरूलाई हाम्रो दिमागमा चाहिँ उहाँले ड्वाङ ढ्याङ्ग्रो बजाए चाहिँ घन्टी बजाइदिनु भयो।
दिमागै हजुर।
हामी बिउज्यौँ भनेर मैले भनेको छु त त्यो कुरा त हामी बिउजेको हो।
अहिले धरान
तर त्यो मेयर हर्क साम्पाङकै कारणले हामीले सिको गरेर अगाडि बढ्न खोजेको चाहिँ होइन, उहाँको सकारात्मक कार्यले हामीलाई प्रभाव पर्यो, तर हुबहु उहाँकोले चाहिँ हामीले सिको गरेको होइन क्या पत्रकारज्यू।
मैले भन्नु खोजेको नि माओवादीहरू अब कुनै बेला देशकै होइन पहिलो पार्टी थियो, अहिले पनि देशको तेस्रो पार्टी, तर तपाईँहरूको श्रमदानमा दुईजना मान्छे देखिन्छ, मेयर साम्पाङज्यूको लिएर देश विदेशसम्म पनि खाइसक्यो।
ए हाम्रोमा दुईजना देख्नुभयो तपाईँले? दुईजना होइन 10 जनासम्म भन्नु न, यथार्थ बोल्नु न तपाईँ पनि। तपाईँ
उता पनि कडा छ
दुईजना मान्छे देख्नुभयो तपाईँले? दुईजना मान्छे देखेकोमा हामी 10 जना चाहिँ हाम्रो सत्य हो, तर अहिले हामी सत्तामा छैनौँ। 10 जना हुनु पनि हाम्रो पर्याप्त हो।
सर।
10 जना पनि हामीले सन्तान अब शनिबार सञ्चालन पनि हामी गरिरहेको छौँ नि त।
सत्तामा होइन नि तपाईँहरूको तपाईँहरूको पार्टी हेर्ने हो भने त उथल पुथल हुनुपर्ने, उथल पुथल हुनुपर्ने, श्रमदान देशै विकास गर्नुपर्ने त।
होइन, अब हुँदै जान्छ नि, हुन्छ, अब हुँदै जान्छ त। त्यसै अन्तर्गत त्यो मात्र नभएर हामी यहाँ कृषि क्रान्तिको रूपमा त्यसरी हामी अगाडि बढाएको छौँ।
चाइना हेरौँ, कोरिया हेरौँ, त्यसरी गर्ने हो नि त देश विकासको लागि त।
हो, त्यसरी अगाडि बढाइरहेको छ।
अहिले धरानको के हुँदैछ अलिकति माहौल?
धरानको माहौल चाहिँ
कहिले चाबी चोर्ने, कहिले चाबी फोड्ने।
अहिले काण्डै काण्ड धरानमा मचिएको छ। यो काण्डै काण्ड मचिनुमा जनप्रतिनिधिहरूको असक्षमता साबित हुँदै गइरहेको छ। यो त्यो दुःखको कुरा हो।
के तपाईँले भन्नुहुन्छ जनप्रतिनिधिहरू असक्षम भयो धरानको?
असक्षमतातिर उनीहरू उन्मुख छन्, त्यतातिर उन्मुख नहुन् भन्ने मेरो चाहना छ। म एउटा सचेत र नागरिकको तर्फबाट।
तर तपाईँहरू पार्टीको साथीहरू त एकदम संविधान मान्छौँ हामी, संविधानभन्दा तलमाथि कहिले पनि हुँदैनौँ भन्दै हुनुहुन्छ। तर पार्टीका साथीहरूले पनि त ड्याङ्गा गएर हुन्छ नि, अब त्यो चाबी फुटायो त संविधानभन्दा बाहिरै जानुभयो तपाईँहरू पनि।
होइन, त्यो चाहिँ त्यतातिर चाहिँ तपाईँले जे भन्नुभयो, हामी धरानलाई एउटा लफडातिर, एउटा युद्ध मैदानतिर लाने कुराबाट हामी सचेत जनता, हामी सचेत नागरिकको पनि पहल हुनुपर्छ।
त्यो समन्वय गरेर त चाबी खोल्नु सकिँदैन त सन्तोष सर भन्नु खोजेको।
समन्वय गरेर खोल्न सकिन्थ्यो। समन्वय गरेर, समन्वयभित्र चाहिँ को को गर्ने, समन्वय चाहिँ को को गर्ने तपाईँलाई प्रश्न सोधेँ।
ड्याङ्गा गएर फुटाउँदा त नि संविधान मान्नुभयो त? वडा अध्यक्षज्यू, मेयर साहब, उपमेयर,
मेयर, उपमेयर, वडाध्यक्षजीहरू बिचमा चाहिँ समन्वय हुनु पर्यो। तर समन्वय हुँदैन, सहकार्य हुँदैन। त्यही नभएर त अहिले यहाँ काण्डहरू चाहिँ आइरहेछ। यो काण्डहरू मचिनुमा त को दोषी देखियो भन्दा त जनप्रतिनिधिहरू दोषी देखिए नि। मैले भन्दैछु त यो कुरा।
पार्टीका साथीहरूले चाहिँ ड्याङ्गा होइन फुटाउँदा पनि संविधान मिचिएन।
पार्टीका होइन, पार्टीको मान्छेले ड्याङ्गतिर संविधान मिचेन भन्ने कुरा पार्टीमा म छैन।
हजुर,
जनप्रतिनिधिबाट चाहिँ पनि अब यहाँ तै साडे कि मै साडे भनेर पो गएको अवस्था छ त। अब मेयरले उपमेयर नमान्ने, उपमेयरले मेयर नमान्ने, अनि मेयर उपमेयरले वडाका अध्यक्षहरूले मेयर उपमेयर नमान्ने, तै साँडे मै साँडे, अनि त्यहाँदेखि चाबी काण्ड नघटेर त्यहाँ चाहिँ एकअर्कालाई घुर्ची मुर्ची गर्ने काण्ड नघटेर के घटना घट्छ त?
धरान कतातिर जाँदैछ?
धरान दुःखद चाहिँ दिशातिर उन्मुख भइरहेको देखिन्छ यी काण्डहरूले। तर तपाईँ हामी जस्तो सचेत जनताले त्यहाँ जान दिनु हुँदैन, जनप्रतिनिधिहरूलाई चाहिँ प्रेसर गर्नुपर्छ।
माओवादीहरू सुत्रिनुपर्छ। तपाईँहरूको प्रत्येक कमेन्टमा आउँछ, हिजो जङ्गलीहरूले हिजो जस्तै आज पनि गर्दैछ, धरानलाई अशान्ति गर्दैछ भनेर त आएको छ त। तपाईँहरूले यो स्वीकार्य छ कि छैन?
होइन, यो स्वीकार छैन। धरान नेकपा माओवादीभित्र हामी पनि छौँ। हामी समझदारीको बाटो चाहिँ, हामी विकासको बाटो, समृद्धिको बाटो, सुशासनको बाटो, भ्रष्टाचार विरुद्धको बाटो, हामी कृषि क्रान्तिको बाटो, जनताका सेवाको बाटो लिइरहेका
होइन, क्रान्ति त गर्दै हुनुहुन्छ यहाँ पनि। अब 10 बिघामा होइन धान रोप्दै हुनुहुँदो रहेछ
सन्त तेम्बेहरू, सन्तोष लिम्बूहरू, प्रतिमा लामाहरू, खड्ग मगरहरू, ज्ञानराज ब्लोनहरू, हाम्रो टिमले चाहिँ एउटा अभियान चलाउँदैछ। त्यो टिम भनेको नेकपा माओवादीभित्रको एउटा चाहिँ केही गरौँ भन्ने टिम हो।
अहिले नि सर। धरानको अवस्था हेर्दाखेरि मेयर साम्पाङ टिम र माओवादी टिम त हो नि होइन सर? पत्रकार भएर सत्य बोल्नु है कि कस्तो लाग्छ अन्त सर?
सत्य हो, सत्य हो।
पत्रकार तपाईँले हाम्रो राजुजीलाई पनि पो सोध्न आँट्नुभयो क्या हो?
होइन, जे देखेको त्यही त सत्य हो, तथ्य हुनु पर्यो नि त।
पत्रकार भएर सत्य बोल्नुहोस् भने राजुजीको स्पेस कार्ड लिनुभयो। होइन, राजुजीले पनि होइन, ठिक छ, म पनि छु।
प्रमाण पनि छ नि त तपाईँ अगाडि भन्न खोजेको मैले प्रुफ।
होइन, क्लोज, ठिक छ। तपाईँले जे सोध्नुभयो, तपाईँको यो कडा प्रश्न सोध्ने शैलीले हाम्रो धनबाजुजी पनि चाहिँ भाग्नुभयो भन्ने कुरा सुने मैले। त्यसरी
सत्यको पक्षमा हिँड्ने मान्छे कहिले पनि भाग्दैन नि, जो असत्य हुन्छ ऊ भाग्दैन नि।
मलाई पनि, म पनि डराएँ, मलाई पनि कडा कडा नसोध्नुहोस्, भोलि म पनि भाग्नुपर्ने अवस्था हुन्छ।
मेरो नि सन्तोष सर, भर्खर पत्रकारिता गरेको 2 साल हुँदैछ, तपाईँहरू जस्तो त के मन्त्री प्रधानमन्त्री हजारवटा हाम्रो लिने हैसियत छ नि इन्टरभ्यू।
छ, हामी त भुइँ मान्छेहरूको तपाईँले लिइराख्नुहुन्छ, भुइँ मान्छेहरूकै मार्केट छ है, फेरि प्रधानमन्त्रीहरूको छैन नि।
आज अलिकति म तपाईँलाई जोड्न चाहन्छु, यो तपाईँहरूको 10 बिघा धान है, तर आज त अलिकति म चाहिँ भने यो सुरुवाती हो आज तपाईँहरूको धान दिवस होइन?
सुरुवात हो, सुरुवात। धान दिवस, धान दिवसको सर्वजित किराँती र राजु दलनाल भाइलाई पनि मेरो शुभकामना छ।
धान दिवसमा के भन्न चाहनुहुन्छ? सम्पूर्ण हुन्छ नि अब देशै
देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धान कृषि प्रधान देश नेपालमा यो बाँझै हुने अवस्था थियो र हामीले यो बाँझो भेट्यौँ। यो बाँझोलाई चाहिँ हामीले पल्टाएर यसपालदेखि दशौँ वर्षदेखि रहेको बाँझोलाई हामीले उत्पादनसँग जोडिने काम गरेका छौँ। यस्ता धेरै बाँझोहरू नेपालमा छ।
हजुर
यो सबै हामी पार्टीका सचेत चाहिँ नागरिकहरूले खोजी खोजी, माओवादीले मात्र होइन, एमाले, काङ्ग्रेस, जसपा, रासपा हरेक पार्टीहरूले चाहिँ खोज्दै यो अभियानको रूपमा हामी अगाडि बढायौँ भने एउटा चाहिँ हराभरा नेपाललाई बनाउन सकिन्छ, कृषि क्रान्तिलाई अगाडि बढाउन सकिन्छ एकातिर। अझ होइन, माओवादीले मात्र होइन,
तपाईँहरूले यसो अब माओवादी पनि होइन, अब हर्क साम्पाङज्यूको अभियान देखेर कृषि क्रान्तितिर जोडियो भन्दा कतिको रिसाउनुहुन्छ
हर्क साम्पाङलाई तपाईँले के देख्नु भएको छ? अचम्मको कुरा गर्नुभयो त हौ।
होइन? अहिलेको चल्दो बल्दो नेता
हर्क साम्पाङले एउटा चाहिँ श्रम अभियान चलाउनु भएको छ भन्ने कुरा हो। कृषि क्रान्ति त उहाँले गर्नुभएको छैन नि, हामीले सुरु गर्दैछौँ। होइन, बाफ्रे हर्क साम्पाङकै मात्र कुरा जोड्नुहुन्छ हौ तपाईँ, के हौ यस्तो साह्रो?
होइन, आरोप लागेको छ तपाईँहरूलाई, त्यही भएर मैले यो
होइन, तपाईँले यही इन्टरभ्यूमा 3 पल्ट हर्क साम्पाङलाई देखेर भन्नुभयो।
प्रत्येक
हामी हर्क साम्पाङ राम्रा पार्टीहरूलाई हामी साथ समर्थन गर्छौँ, मन पराउँछौँ, मकालमा गर्छौँ, तर अनुसरण गर्दैनौँ, कपी गर्दैनौँ क्या।
सर मैले प्रत्येक तपाईँहरूको भिडियो खिच्छु कि त्यहाँनिर कमेन्टमा आएर के भन्छ, हर्क साम्पाङको देखेर देखा सिकी गरेको हेरेर जङ्गली माओवादीहरूले भन्छ।
होइन, त्यो अरूले कमेन्ट गर्यो भन्दै तपाईँ पत्रकारले पनि त्यो लिने हो त।
अरूले भन्यो, कमेन्ट गर्नेले गर्यो होला, तपाईँले हर्क त्यही कमेन्ट गर्नेहरूको चाहिँ आधार बनाएर मलाई चाहिँ हर्क साम्पाङ हर्क साम्पाङ नभन्नु न यार पत्रकारज्यू।
त्यही प्रश्न बनाउनु त पाइयो नि त सर।
हर्क साम्पाङलाई चाहिँ मात्र आधार बनाएर प्रश्न नगर्नु न यार। तेरिका उहाँको राम्रो बाटो त हामी आफै पनि 15पल्ट श्रमदान अभियानमा गएको, तपाईँलाई थाहा छ त त्यो कुरा। तर बारम्बार उहाँलाई चाहिँ यहाँनिर गएर गर्नु जरुरत छैन।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ। अहिले अब मिना
अन्तिममा आइसक्यो, फेरि कडा मैले प्रतिकार गरेको अन्तिममा आयो नि त। अब
सिंहक दिदीलाई अहिले होइन अब जो 11 बजी राति अब प्रहरी चाहिँ पक्राउनु जानुभएछ है।
पक्रेको छैन रहेछ, अघि बिहान मैले कुरा गरेँ, पक्रेको छैन।
फेरि केही सामाजिक सञ्जालमा चाहिँ मिना सिंह पक्राउ भनेर आयो, कस्तो यो फेक न्युज किन आउँदैछ?
होइन होइन होइन, मिना सिंहजीले उहाँ शिक्षा समितिको सदस्य पनि हो। उहाँ जतिको मान्छेले चाहिँ उपमेयरलाई ट्रोल बनाएर चाहिँ अब उहाँले नै नबनाएर पनि उहाँकोबाट पोस्ट गर्नु भनेको चाहिँ दुर्भाग्य हो।
हजुर हजुर हजुर, दुर्भाग्य हो।
किनभने समाजको एक अगुवा, शिक्षा समितिको सदस्य जस्तो मान्छेले त्यो गर्नु हुँदैन। मैले अघि पनि भनेको छु तपाईँहरूलाई, के भनेको छु भने लोकतन्त्रमा तर्क वितर्क गर्न पाइन्छ, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छ, तर अभिव्यक्ति स्वतन्त्रताको नाममा कसै समाजमा रहेका जिम्मेवार व्यक्तिहरूलाई, समाजमा भएका नागरिकलाई, समाजमा चाहिँ रहेका पार्टीका नेतृत्व, जनताका नेतृत्वलाई खुल्याउने काम चाहिँ गर्नु हुँदैन, चरित्र हत्या गर्नु हुँदैन भन्ने कुरा हो।
हजुर, चरित्र हत्या गर्नु मिल्दैन भन्नु खोज्नु भयो होइन?
तर मिना सिंहजीले, मैले तपाईँको मिडिया मार्फत पनि मैले बारम्बार भनिरहेको छु, मिना सिंहजीले उहाँलाई जेल चलान गर्ने कुराबाट हामीले अहिले चाहिँ त्यो पनि गर्नु हुँदैन, उहाँले माफी माग्नुपर्छ उपमेयरको अगाडि। अनि त्यसो भइसकेपछि चाहिँ
तपाईँहरू माओवादी केन्द्रको चाहिँ यस्तो रहेछ, ऊ अहिले मिना सिंह दिदीले उपमेयरज्यूलाई माफ माग्यो भने थुनामुक्त चान्स दिने, एक चान्स।
एकपल्ट मौका दिनुपर्ने, माओवादी मात्र होइन, यो सबैले यो ट्रेनको विकास गर्नुपर्छ, मौका दिनुपर्छ क्या।
होइन होइन सर मेरो प्रश्न तपाईँले बोल्दै गर्दाखेरि ठ्याक्कै दिमागमा क्लिक भयो। के भयो भन्दाखेरि मिना सिंह दिदीले चरित्र हत्या गरेकै होइन क्या। जस्तो यो महिला पानीलाई उहाँले महिला पानी भन्नुभएको यो के गलत छ र यहाँ, होइन र?
त्यो तपाईँको राजुजी, तपाईँले यो प्रश्न उठाउनुभयो, तपाईँले प्रश्न यो उठाएकोमा तपाईँले धन्यवाद पनि दिन्छु, तपाईँले राम्रो प्रश्न चाहिँ उठाउनु भएको छ। त्यसो हो भन्दैमा उहाँले पानी धमिलो छ भन्दैमा पोस्ट उहाँकै पोस्टबाट, उहाँकै आइडीबाट पोस्ट गर्नु चाहिँ अलिकति चरित्र हत्या उन्मुख हुन्छ।
हजुर।
उहाँको कारणले उहाँ पछाडिका चाहिँ उहाँलाई फलो गर्नेहरूले उहाँलाई उदाहरण लिएर अगाडि बढ्ने भएको कारणले उहाँले केही मिस्टेक गर्नै भएको, समस्या उहाँले गर्ने भएको। उहाँ जतिको मान्छेले त यस्तो गर्नु हुँदैन भएर मिनिमाइज गर्नुपर्नेमा उहाँले त्यसरी पोस्ट गर्नुहुन्छ त उहाँ जतिको मान्छेले?
तर उहाँले चाहिँ मलाई के लाग्यो भन्दाखेरि सामाजिक सञ्जालमा त्यो जुन चाबी चोर भनेर लेखेको त्यो डिजाइन अलरेडी डिजाइन
त्यसलाई डिजाइनलाई उहाँले पोस्ट गर्नु भएको छ, उहाँले बनाउनु भएको होइन, होइन, त्यो कुरा क्लियर छ।
उहाँले बनाउनु भएको होइन।
तर उहाँकै आइडीबाट त गर्नु भएन नि त, त्यसले प्रेरित गर्छ नि त कुरा बुझ्नुभयो कुरा, त्यो चाहिँ हाम्रो तर्क त्यहाँ छ।
हो, हजुर। ए ए ए
त्यसो भएको कारणले जसले पनि अझै पनि म के भन्छु भने धरानलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउनको लागि हामीले पहल प्रयत्न गरौँ। हामी सबै जनप्रतिनिधिहरू, हामी सबै चाहिँ नेता कार्यकर्ताहरू, हामी सामाजिक चाहिँ व्यक्तित्वहरूले पहल प्रयत्न गरौँ। तर यस्ता घटनाहरूलाई चाहिँ उत्प्रेरित गर्नेलाई केही चाहिँ हामीले सतर्क गराउनुपर्छ भन्ने सिलसिला मिना सिंहजीलाई चाहिँ प्रहरीले खोजेको होला। तर यस्तो मिना सिंहजीलाई देखाएर धेरैले अब गर्ने छैन नि त त्यस्तो घटना। अब त्यस्तो अरूलाई चाहिँ आत्मा आलो, अरू चाहिँ अरूलाई खुइल्याउने, अरूलाई अपमान गर्ने काम अब हुँदैन भन्ने आशा गरौँ न।
तर यो अब राणाकालतिर गएको होइन हाम्रो राज्य, यो एउटा गणतन्त्र पनि यो होइन। कस्तो खालको गणतन्त्र आयो, बोल्नै नहुने एउटा राजतन्त्र भन्दा खत्तम गए गुज्रेको समय आयो भन्ने किसिमको धेरैले विश्लेषण गरिरहेछ नि त अहिले।
होइन, त्यो होइन, होइन, त्यो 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 चाहिँ यसो छ, सबैलाई सापेक्षिक रूपमा हेर्नुपर्छ।
बोल्नै नहुने जेल कोचिदिने, बोल्नै नहुने के गर्ने भन्ने। हजुर।
सापेक्षिक भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ नि, त्यो रिलेटिभली हेर्नुपर्छ। त्यसको मतलब राम्रो पनि सबै चिज राम्रो नराम्रो छ र पो त्यहाँ राम्रो हुन्छ त।
ए ए हो
अनि राम्रो राम्रोमा पनि तुलनात्मकमा एउटा अलिक उच्च कोटिको राम्रो, अलिक मिडियम राम्रो, ठिकैको राम्रो होला त्यहाँ।
हो।
तर अब गणतन्त्रको कुरा छ, लोकतन्त्रको कुरा छ, यहाँनिर चाहिँ के कुरा छ भने साइबर चाहिँ कानुनहरू ल्याइरहेको छ। साइबर कानुन ठिकै गरी चाहिँ लोकतन्त्र पनि नमर्ने गरी, अभिव्यक्ति स्वतन्त्रता नमर्ने गरी र खराब पात्रहरूलाई पनि कन्ट्रोल हुने गरी बिचको खालको क्राइम चाहिँ कानुन नियमहरू ल्याउनुपर्छ। त्यो चाहिँ वास्तवमा राणा शासनभन्दा उन्नतै हो, त्यो चाहिँ वास्तवमा चाहिँ प्रजातन्त्रभन्दा उन्नतै हो, चाहिँ पञ्चायती व्यवस्थाभन्दा उन्नतै हो। त्यो चाहिँ अब हाम्रो सुधारिएको गणतन्त्र, सुधारिएको लोकतन्त्रतिर हामी अगाडि बढ्नुपर्छ। त्यो भनेको राजतन्त्र होइन, त्यो राजतन्त्र होइन, राजतन्त्र होइन, त्यो गणतन्त्र हो, त्यो सुधारिएको गणतन्त्र हो। त्यसले गर्दा चाहिँ पञ्चायत र चाहिँ राणा शासनभन्दा यो उन्नत शासन व्यवस्थातिर हामी उन्मुख छौँ। धेरै जनतालाई चाहिँ त्यो राजनीतिक चेतना नभएको कारणले त्यस्ता टिका टिप्पणी पनि हुनसक्छ। त्यो भएको कारणले मैले सबैले टिका टिप्पणी गर्यो, टिका टिप्पणी गरेकै भरमा हामीले चाहिँ प्रश्न सोध्नुपर्छ भन्ने चाहिँ होइन पत्रकारज्यूहरू। र मैले यति कुरा राखेँ, अब सकौँ।
हस् सर।
हुन्छ, धन्यवाद।
धन्यवाद, नमस्कार। ल।